हेर्नुहोस् त, हामीलाई एकादशीको दिन कतिखेर सकेला र खाउला जस्तो हुन्छ हैन? ध्रुवजीले 5 वर्षको उमेरको बालक 3 दिनको एकपटक, त्यो पनि जंगलमा पाइने केवल कन्दमूलहरू मात्र ग्रहण गरेर साधना गरिबक्सनुभयो। पहिलो महिना बित्यो, दोस्रो महिना लाग्यो। दोस्रो महिना लागेपछि ध्रुव नामको बालकले 6-6 दिनको फरकमा केवल जंगलमा पाइने पात पतिङ्गरहरू मात्र ग्रहण गरिबक्सनुभयो। राजन जडीबुटीले युक्त पात पतिङ्गरहरू 6 दिनको एकपटक ग्रहण गर्न थाल्नुभयो। दोस्रो महिना पनि बिताइदिनु भयो। तेस्रो महिना लाग्यो। ध्रुव नामको बालकले परब्रह्म परमात्मा भगवानको साधना गर्दै जानुभयो। 9-9 दिनमा केवल जल मात्र पिबक्सनुभयो। 9 दिनको एकपटक जल पिउनुभयो। तेस्रो महिना पनि व्यतीत गरिदिनु भयो। चौथो महिना लाग्यो। चौथो महिना लाग्दै गर्दा प्राणवायुलाई समेत रोक्न थाल्नुभयो। आज राजन 12-12 दिनको अन्तरालमा प्राणवायुलाई पान गर्दै साधनालाई अगाडि बढाउँदै जानुभयो। अझ कठोर साधना जगाउनुभयो। चौथो महिना पूर्ण भयो। पाँचौँ महिना लाग्दै जाँदा प्राणवायुलाई समेत रोकेर कठोर साधना गर्दै भइबक्नुहुन्थ्यो। जगतको अधिपति परमात्मा भगवानको आज निश्चय भयो कि ध्रुवका निकटमा मैले दर्शन दिन जानु पर्दछ प्रभु। त्यही भएर परमात्मामा चित्त लगाउँदै कठोर साधना गर्दै भगवानको महामन्त्र मनै मन जप्दै ध्रुवले परमात्मालाई धरातलमा ल्याउन सफल भइबक्सनुभयो। केवल परमात्मा भगवानको महामन्त्र जपिरहनु भएको थियो राजन। ओम नमो भगवते वासुदेवाय।